नेपाली हरर कथामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि म भूतको डरलाग्दो कथा लिएर उपस्थित भइसकेको छु र आशा गर्नेछु यो कहानी सुनेर यहाँहरू डराउनुहुन्छ। म एउटा प्रश्न गर्न चाहन्छु यहाँहरूलाई। सोच्नुहोस् त, तपाईँ एउटा घरमा बसिरहनु भएको छ। त्यो घर यस्तो हन्टेड छ कि कुरै नगरौँ। त्यहाँ मान्छेहरू कसरी मर्छ भनेर कसैलाई थाहै हुँदैन। ग्रुपमा मान्छे बसिरहेको छ चार पाँचजना, तर अचानक एउटा लामो हात आउँछ। त्यो हातमा नङै नङ देखिन्छ, त्यो हातमा पुतलै पुतला देखिन्छ। कोही मान्छेलाई घाँटीमा त्यो हातले छोएको पनि देखिन्छ, तर आवाज त्यत्तिकै गायब, त्यत्तिकै दबिन्छ र त्यो आवाज सदा सदाको लागि दबिन्छ। दार्जिलिङको हन्टेड हाउस, भुतिया घर, तपाईँलाई त थाहै छ। भारतको दार्जिलिङ जति राम्रो छ बाहिरी रूपमा हेर्दाखेरि, तर भित्रभित्रै त्यहाँ पनि हन्टेड प्लेसहरू धेरै छन्। यो त यहाँहरूलाई थाहा नै होला। त्यो महल हेर्दाखेरि एकदम राम्रो, दिउँसो त्यहाँ मानिसहरू धेरै घुम्न जाँदो रहेछन्, तर रात पर्न साथ त्यहाँ कोही पनि जाँदैन अरे अहिले पनि, किनकि त्यो महल यस्तो भुतिया छ कि कुरै नगरौँ। त्यहाँ गएका मानिसहरू आजसम्म कोही पनि फर्केर आएका छैनन् अरे। यो घटना भनेको ब्रिटिसको समयमा भएको थियो। तपाईँलाई त थाहै छ, जब भारत आजाद हुने प्रक्रियामा थियो त्यति बेला ठाउँ ठाउँमा द्वन्द्व भएको थियो। काहीँ कसैले मारे त काहीँ कसैलाई मारियो, काहीँ ब्रिटिसहरूले बर्बरतापूर्वक त्यहाँका जनताहरूलाई मारे, तर कता कता भने ब्रिटिस सैनिकलाई पनि बर्बरतापूर्वक नै मारियो। मारामार, काटाकाट यो आजादीको समयमा जहाँ पनि भइरहेकै थियो। आजादी यत्तिकै पाइँदैन, रगतको होली त खेल्नै पर्छ। त्यति बेला धेरै राम्रो राम्रो ठाउँहरू हन्टेड प्लेस हुन बाध्य भएको थियो। यहाँलाई त थाहा नै होला, भारतको दुई तिनवटा ठाउँहरू यस्ता छन् जुन हन्टेड छन्। भनिन्छ आजादीको बेला त्यहाँ धेरै हत्या भएको कारणले गर्दाखेरि त्यो ठाउँहरू एकदम हन्टेड भएको। त्यहाँ मानिसहरू अकालमा मरेको कारणले गर्दा उनीहरूको आत्मा भड्किरहेको छ। मानिसहरूले त्यही भन्ने गर्छन्। दार्जिलिङको त्यो हन्टेड प्लेस म अघिदेखि कुरा गरिरहेको छु, त्यो प्लेस पनि सेम त्यही नै हो। आजाद हुनुअघि त्यहाँ ब्रिटिसहरू लग्जरियस लाइफ जिउन त्यहाँ आउँथे। दार्जिलिङ शीतल जग्गा भएको कारणले गर्दा ब्रिटिसहरू गर्मी महिनामा त्यहाँ आनन्दको लागि आउँथे आफ्नो परिवारसहित। त्यस्तै नै थियो। आजादी हुनुभन्दा अघिसम्म सबै चलिरहेकै थियो, तर आजादीको ताका दार्जिलिङमा पनि ठुलो द्वन्द्वै भयो। यो कालिम्पोङमा भएको घटना हो। अनि त्यसपछि त्यहाँ ब्रिटिसका सम्पूर्ण परिवारहरूलाई बाहिरबाट जलाइयो अरे। सोच्नुहोस् त, कोही मानिसलाई जलाउँदा कस्तो हुन्छ, तपाईँको हातमा थोरै आगो पर्दाखेरि त कस्तो हुन्छ भने तपाईँलाई जिउँदै जलाइदियो भने तपाईँको अवस्था के होला? सबै सुतिरहेको समयमा अचानक त्यहाँ 100-200 जना मान्छेहरू आएर घेर्छन् अनि पुरै जलाइदिन्छन्। कोही व्यक्तिहरू पनि भाग्न पाउँदैनन्। आजादीको समयपछि त्यहाँ रिनोभेट गरियो अनि त्यहाँको सरकारले त्यसलाई सैनिक छाउनी बनाउने भनी निर्णय गरेछ। त्यसपछि त्यहाँ फेरि सम्पूर्ण कुराहरू त्यहाँ निर्माण गरेर एउटा सैनिक क्याम्प जस्तो बनाउने भएछ। सुरु सुरुमा त त्यहाँ कसैलाई केही नै भएन, सबै राम्रै थियो। तर पछि पछि सैनिकहरू सुतेको ठाउँमा सुतेको सुतेकै हुने भयो। एउटा सैनिक मर्यो, दुईटा सैनिक मर्यो। हरेक दुई दिन तिन दिनमा एकजना दुईजना सैनिकहरू मर्न थाले। आवाज कसैले पनि थाहा पाउँदैन थियो के भयो कसो भयो कसैलाई थाहै नहुने। बस मर्नु अघि सैनिक एकचोटि कराउँथ्यो अनि के भयो कसो भयो भनेर बुझ्न खोज्दाखेरि कसैलाई केही थाहै नहुने। घाँटीमा हेर्दाखेरि दुईटा तिनवटा औँलाको छाप बाहेक अरू केही पनि नहुने। यो त अति नै भयो भनेर साथीहरूले एकअर्कासँग सल्लाह गर्न थालेछन्। आफ्ना 5-7 जना सैनिकहरू 2 हप्ता नपुगी गुमाएपछि उनीहरू डराए। अब यसरी हुँदैन, हामी दिउँसो सुत्ने अनि रातभरि जाग्ने भनेर उनीहरूले मिलाएछन्। त्यसपछि उनीहरू दिउँसो आफ्नो ड्युटी सकाए। रातिको ड्युटी गर्ने साथीहरू तास खेल्दै बसिरहेका थिए। समय बित्दै थियो। त्यति बेला त मान्छेहरूको हातमा घडीहरू आउन थालिसकेको थियो। करिब रातको 12 साढे 12 भएको थियो होला। तास खेलिरहेको ठाउँमा एउटा यत्रो हात, लामो न लामो भुत्ला, कसैले केही देखेको छैन। त्यो हातको कुरा नगर। त्यो हात यस्तो डरलाग्दो थियो कि एकदम लामो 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 मोटो हात, भुत्लै भुत्ला वरिपरि। आवाज आयो, अब मेरो पालो, अब मेरो पालो। यति भनेर उसले एउटा सैनिकको घाँटीमा छोए जस्तो लागेको थियो। सैनिक जोडले चिच्यायो अनि उसको फेरि मृत्यु भयो। यस्तो खालको कहाली लाग्दो घटना आफ्नै अगाडि देखेपछि जस्तोसुकै सैनिकहरूको पनि होस नहुने कुरै भएन। सैनिकहरूले दायाँ बायाँ फायर गरे, तर त्यो फायरको कुनै अर्थ रहने थिएन। आत्मासँग कसैले बन्दुक फायर गरेर जित्ने भए सबैले जित्थ्यो होला। भोलिपल्ट पनि अझ सैनिकहरू धेरै बसे, फेरि पनि त्यस्तै नै भयो। अब मेरो पालो यति भनौँ अनि एउटा सैनिक जोडले करायो। 2 दिनमा दुईटा सैनिक मरेपछि अब भने त्यहाँ बस्न सकिँदैन भन्ने सैनिकहरूले थाहा पाइसकेको थिए। त्यहाँ पूजा गर्ने भयो। तर जब पूजा गर्न लाग्यो, पण्डित पनि त्यो पूजा गर्न साथ त्यो आत्माको प्रकोपले गर्दा ऊ पनि ठाउँको ठाउँ ढले। धन्न उसलाई उद्धार गरियो। अनि उसले भन्यो, यहाँ लरतरले सकिँदैन, यहाँ एउटा मात्रै आत्मा छैन, यहाँ कैयौँ आत्माहरू छ। त्योमाथि आजादीको समयमा उनीहरू तडपी तडपी मरेको कारणले गर्दा उनीहरू ज्यादै शक्तिशाली छन्। यति भनेर उसले भन्यो, म अरू त केही गर्न सक्दिनँ, म यिनीहरूलाई बाँध्दिनँ भन्ने सक्छु, यिनीहरू यहाँभन्दा बाहिर आउन सक्दैनन्, तर तपाईँहरू यहाँबाट हट्नुहोला, न त तपाईँहरू कोही पनि बाँच्नुहुन्न। यति भनेपछि पण्डितले आफ्नो तन्त्रमन्त्र गरे, डोरी छोरीले त्यस घरलाई मजाले बाँधिदिए अनि त्यहाँ ताला पनि लाग्यो। त्यसपछि सैनिकहरूले आफ्नो क्याम्पलाई पनि सारे भन्छन्, तर त्यो हन्टेड प्लेस अझै पनि त्यहाँ अजङ्ग भएर बसिरहेको छ। अहिले त्यहाँ कोही जाँदैन मान्छेहरू। कहिलेकाहीँ मान्छे कराएको आवाज आउँछ, जलेर कोही तडपिरहेको जस्तो आवाज आउँछ, रातिको समयमा धुवाँ गनाएको जस्तो, आगो गनाएको जस्तो आवाज आउँछ, अनि कोही मानिसहरूले मद्दत मागिरहेको जस्तो महसुस हुन्छ। थाहा छैन यो कतिको सत्य हो, तर दार्जिलिङको हन्टेड प्लेस भनेर सर्च गर्नुभयो भने I think यो पनि तपाईँहरूले प्राप्त गर्नुहुन्छ। आजको लागि चाहिँ यति नै। तपाईँहरूको जीवनमा पनि यस्तै किसिमका घटना भए हामीलाई मेल गर्न सक्नुहुनेछ। मेल डिस्क्रिप्सनमा राखिदिनेछु। धन्यवाद।